नमस्कार, welcome to News Nepal HD, bringing you the latest from the heart of the Himalayas.
नमस्ते, स्वागत छ आजको ताजा समाचार बुलेटिनमा। आज फागुन 3 गते 2082, जेठ 15 गते 2026। हामीले ल्याएका छौँ आजका प्रमुख 5 समाचारहरू। आज महाशिवरात्रि तथा सेना दिवस। पशुपतिनाथमा भव्य रूपमा महाशिवरात्रि मनाइँदैछ। आईसीसी टी20 विश्वकपमा नेपाल भिएस वेस्ट इन्डिज आज मुम्बईमा। प्रतिनिधिसभा निर्वाचनको तीव्र तयारी र मतदाताहरूमा असन्तुष्टि कायम नै रहेको छ। द भ्वाइस अफ नेपाल सिजन 7 की विजेता नीता थापा मगर। रुस-युक्रेन युद्धमा नेपाली युवाको दुखद मृत्यु। धार्मिक समाचार। आज फागुन 3 गते महाशिवरात्रि पर्व। पशुपतिनाथ मन्दिर परिसरमा हजारौं साधु सन्त र भक्तजनहरू आइपुगेका छन्। गृह मन्त्रालयले सुरक्षा व्यवस्था कडा पारेको छ। मन्दिर क्षेत्र सजावट गरिएको छ र भक्तजनहरूलाई सहज दर्शनको व्यवस्था मिलाइएको छ। महाशिवरात्रिमा सबैलाई पर्वको शुभकामना। नेपाली सेना दिवस। यो पर्व नेपालको मुख्य सुरक्षा निकायको स्थापना दिनको रूपमा हरेक वर्ष महाशिवरात्रिको अवसरमा धुमधामका साथ मनाइन्छ। तल यसको इतिहास, महत्त्व र मनाइने तरिकाको विस्तृत विवरण दिइएको छ। नेपाली सेना दिवसको इतिहास। नेपाली सेनाको उत्पत्ति गोर्खाका राजा पृथ्वीनारायण शाहले साना साना रियासतहरूलाई एकजुट गरी आधुनिक नेपालको निर्माण गर्ने क्रममा भएको हो। इतिहासकारहरूका अनुसार पृथ्वीनारायण शाहले आफ्नो एकीकरण अभियानको सुरुवात महाशिवरात्रिकै दिनबाट गरेका थिए। विसम्बर 1819मा गोरखगण बटालियन गठन भएसँगै नेपाली सेनाले औपचारिक सङ्गठित स्वरूप लिएको मानिन्छ। यसैलाई आधार मानेर नेपाली सेनाले आफ्नो स्थापना दिवस मनाउँदै आएको छ। निर्वाचन अपडेट। फल्गुन 21 हुने प्रतिनिधि सभा निर्वाचनको तयारी तीव्र छ। निर्वाचन आयोगले मतपत्र छपाई अन्तिम चरणमा पुर्याएको छ। प्रधान सेनापति अशोकराज सिग्देलले नेपाली सेनालाई शान्तिपूर्ण निर्वाचन सुनिश्चित गर्न निर्देशन दिनुभएको छ। तर मतदातामा असन्तुष्टि बढ्दो छ। बझाङ, पर्सा जस्ता क्षेत्रमा पुराना वाचा पूरा नभएको भन्दै बहिष्कारको चेतावनी आएको छ। काङ्ग्रेसले घोषणापत्र फागुन 3 गते सार्वजनिक गर्दैछ। मनोरञ्जन। द भ्वाइस अफ नेपाल सिजन 7 की विजेता नीता कुमारी थापा मगर बन्नुभएको छ। टिम राजुबाट प्रतिस्पर्धा गरेकी नीताले इतिहास रच्दै यो सिजनकी पहिलो महिला विजेता बन्नुभयो। उनको उत्कृष्ट गायन र प्रस्तुतिले दर्शक र निर्णायकको मन जित्यो। सामाजिक सञ्जालमा बधाईको ओइरो छ। अन्तर्राष्ट्रिय समाचार। दुखद खबर। रुस-युक्रेन युद्धमा अर्का नेपाली युवा मानबहादुरको मृत्यु भएको छ। युद्धमा ज्यान गुमाउने नेपालीहरूको संख्या बढेसँगै सरकारमाथि सुरक्षित फिर्ती र राहतको दबाव बढेको छ। रुस-युक्रेन युद्ध र नेपाली युवाको मृत्यु। विस्तृत विवरण। रुस र युक्रेनबीच जारी भीषण युद्धमा नेपाली युवाहरूको मृत्यु हुने क्रम अझै रोकिएको छैन। पछिल्लो प्राप्त जानकारी अनुसार पहिचान। युद्धमा ज्यान गुमाउने नेपाली युवाको पहिचान मानबहादुर ठेगाना खुल्न बाँकीको रूपमा भएको छ। उनी रुसी सेनामा भर्ती भई युद्ध मैदानमा खटिएका थिए। स्थिति। रुसी सेनामा अवैध रूपमा भर्ना भएका नेपालीहरूको संख्या ठूलो रहेको र उनीहरूलाई अग्रपंक्ति फ्रन्टलाइनमा खटाउँदा हताहती बढेको हो। सरकारको कदम। नेपाल सरकारले पटक पटक रुसलाई नेपाली नागरिक भर्ती नगर्न र भर्ना भएकाहरूलाई फिर्ता पठाउन कूटनीतिक नोट पठाए पनि ठोस नतिजा आएको छैन। मृतकका परिवारले शव ल्याउन र उचित क्षतिपूर्तिका लागि परराष्ट्र मन्त्रालयमा दबाब दिइरहेका छन्। आर्थिक तथा वातावरण। वायु गुणस्तर। काठमाडौँको वायु गुणस्तर मध्यम 61 रहेको छ। काठमाडौँको वायु गुणस्तर AQI update. काठमाडौँको वायु प्रदूषणको अवस्था फेरि चिन्ताजनक बन्न थालेको छ। AQI मापन। आज काठमाडौँको वायु गुणस्तर सूचकाङ्क AQI 61 record गरिएको छ, जसलाई मध्यम मोडरेट श्रेणीमा राखिन्छ। स्वास्थ्य असर। यो स्तर विशेष गरी बालबालिका, वृद्धवृद्धा र श्वास प्रश्वासका बिरामीहरूका लागि केही जोखिमपूर्ण हुन सक्छ। बाहिर निस्कँदा मास्कको प्रयोग गर्न स्वास्थ्य विज्ञहरूले सल्लाह दिएका छन्। कारण। सुक्खा मौसम र सवारी साधनको धुवाका कारण प्रदूषणको स्तर स्थिर रहन सकेको छैन। सुनको मूल्य तोलामा 3000 घटेको छ। सुनको मूल्यमा गिरावट। आज नेपाली बजारमा सुनको मूल्यमा ठूलो गिरावट आएको छ, जसले उपभोक्ताहरूलाई केही राहत दिएको छ। मूल्य परिवर्तन। सुनको मूल्यमा आज एकै दिन तोलामा 3000 रुपियाँ गिरावट आएको छ। बजार प्रवृत्ति। अन्तर्राष्ट्रिय बजारमा डलरको मजबुती र लगानीकर्ताहरूले सुन बेचेर सेयर बजारतिर आकर्षित भएका कारण स्थानीय बजारमा पनि यसको प्रत्यक्ष असर देखिएको हो। चाँदीको मूल्य। सुनसँगै चाँदीको मूल्यमा पनि सामान्य गिरावट आएको व्यवसायीहरूले बताएका छन्। यो थियो आजको मुख्य समाचार।